भनिन्छ नेपाल मात्र होइन, हिमालय आसपासमा अवस्थित सबैजसो क्षेत्र भूकम्पीय दृष्टिले उच्च जोखिममा छन्। नेपालमा तारन्तार गएका भूकम्पीय धक्का र वर्षौं अगाडिका भूकम्पका घटनाहरू हेर्ने हो भने निकै डरलाग्दो छ। नेपालमा यस्ता क्षतिग्रस्त भूकम्पहरू गए पनि आम नेपालीको चेतना स्तर अझै पनि वृद्धि भएको पाइँदैन। कुनै पनि संरचना निर्माण गर्दा जमिनको पहिचानदेखि पुनर्निर्माणका सामग्री बलियो हुनुपर्ने हुन्छ। तर यस्ता संरचनामा कुनै पनि व्यक्तिको मात्र नभएर सरकारी संरचना निर्माण गर्दा समेत ख्याल नगरेको पाइन्छ। नेपालमा विगतको तुलनामा केही वर्ष यता भने धेरै क्षति गराउने खालका भूकम्प भने गएका छैनन्। तर समय समयमा भने ससाना भूकम्पका धक्का भने महसुस हुन थालेको छ। गत साताको मङ्गलबार पनि गोर्खामा भूकम्पको धक्का महसुस भएको थियो। वर्षौंपछि एकैचोटि आएको भूकम्पले धेरै क्षति गर्ने र तारन्तार गएको भूकम्पले क्षति नगर्ने भूकम्पविदहरू बताउँछन्। यता राष्ट्रिय भूकम्प मापन केन्द्रका भूकम्पविद मुकुन्द भट्टराईले भने नेपालको पूर्वदेखि पश्चिमसम्म हिमाली क्षेत्र रहेको र दक्षिणतिर भारतीय भूखण्ड भएकाले नेपाल भूकम्पको उच्च जोखिममा रहेको बताएका छन्।
नेपाल हिमालय, सम्पूर्ण हिमालय पूर्वदेखि पश्चिमसम्म जुन हिमालय रेन्ज छ यो चाहिँ भूकम्पीय जोखिममा छ। हाम्रो दक्षिणतिर भारतीय भूखण्डले चाहिँ नि उत्तरतिर रहेको युरेसियन भूखण्डलाई दबाब दिइरहेको हुन्छ, ठेलिरहेको हुन्छ। त्यसले गर्दाखेरि शक्ति सञ्चय भइरहेको हुन्छ र अब यसरी चाहिँ त्यो शक्ति सञ्चित शक्ति चाहिँ नि यी विभिन्न भूकम्पहरूको माध्यमबाट निश्रित हुन्छ, खर्च हुन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा भूकम्प जान्छ।
नेपालका अन्य जिल्लाहरू मात्र नभएर देशको राजधानी काठमाडौँ उपत्यकालाई नै हेर्ने हो भने अनियन्त्रित विकास निर्माण, अपर्याप्त भौतिक पूर्वाधार र घरको जगको लागि माटो परीक्षण लगायतको कमीले गर्दा उपत्यकामा अझै पनि भूकम्पको जोखिम उस्तै देखिन्छ। साना साना भूकम्पहरू बेला बेलामा गइरहे एकैचोटि महाभूकम्प आउने खतरा कम हुने भूकम्पविदहरू बताउँछन्। नेपालमा पहिलो पटक 1280मा गएको भूकम्पलाई पहिलो र पुरानो भूकम्प भनेर व्याख्या गर्ने गरिएको छ। तर उक्त भूकम्प गएको अवस्थामा भूकम्प मापन गर्ने यन्त्रहरू नभएका कारणले त्यो भूकम्प कति म्याग्निच्युडको थियो र त्यसले कति क्षति गर्यो भन्ने इतिहासमा भेट्न गाह्रो छ। यसपछि विक्रम सम्वत 1990 साल माघ 2 गते नेपालको सङ्खुवा सभाको चैनपुर केन्द्रबिन्दु बनाएर गएको 8.4 म्याग्निच्युडको भूकम्पले पुराना पुस्ता र नयाँ पुस्ताले समेत भूकम्प र क्षतिबारे अनुभव गर्न पाएका थिए। उक्त भूकम्पमा परी 8500 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। यही भूकम्प गएको दिनलाई सम्झेर नेपालमा प्रत्येक वर्षको माघ 2 लाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। त्यसयतादेखि नेपालमा समय समयमा आएका भूकम्पहरू 2045 साल, 2068 साल, 2072 साल र 2 वर्ष अगाडि जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी 18,000 भन्दा बढी नेपालीले अकालमै ज्यान गुमाएका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।